तीन डोरको धागो। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। सफलता, परमेश्वर र परिवारको त्रिकोण। कतिपय मानिसहरू सफलता पाउँदा भन्ने गर्छन् अथवा हामी आफैले पनि भन्ने गर्छौँ कि यसमा मानिसको केही पनि भूमिका छैन, यो त केवल परमेश्वरले गर्दा भएको हो। तर बाइबलीय दृष्टिकोणमा हेर्दा परमेश्वरको महिमा गर्नु र उहाँले हाम्रा निम्ति पठाउनु भएका मानिसहरूलाई श्रेय दिनु एकअर्काको विरोध गर्नु होइन। परमेश्वरले प्राय एक्लै होइन, मानिसहरू मार्फत काम गर्नुहुन्छ। सफलताको जग एउटा बलियो त्रिकोणमा टिकेको छ। परमेश्वर स्रोत र अनुग्रह, उहाँ सोर्स हुनुहुन्छ। तपाईँ प्रयास र लगनशीलता, तपाईँ इन्स्ट्रुमेन्ट हुनुहुन्छ। परिवार र सहयोगीहरू निरन्तर आड दिने हातहरू, सस्टेनिङ नेटवर्क हुन्। उपदेशक 4:9-12 यहाँ यसरी लेखिएको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्ना कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सूत्रले बाटेको डोरी चाँडै चुडिँदैन। एउटा मात्रै धागो सजिलै चुडिन सक्छ, दुईवटा धागो बटारिन सक्छ, तर तीनवटा धागो मिलेर बनेको डोरीले जस्तो सुकै भारी पनि थाम्न सक्छ। परमेश्वरले तपाईँको जीवनमा श्रीमान, श्रीमती, बुवा, आमा, परिवारका सदस्यहरू र छोराछोरीहरूलाई त्यही तेस्रो डोरको रूपमा जोडिदिनु भएको छ। बाइबलमा जब मोसाले अमालेकीहरूसँगको युद्धमा हातमाथि उठाए, इजरायलले जितिरहेको थियो। तर जब मोसाका हातहरू थाके तब के भयो? प्रस्थान 17:12 भन्दछ, जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेलसम्म तिनका हात स्थिर रहे। यस युद्धमा विजय परमेश्वरले नै दिनुभएको हो, तर यदि हारुन र हुरले मोसाको हात नथामिदिएका भए त्यो विजय असम्भव थियो। हारुन र हुरको योगदानलाई स्वीकार गर्नुले परमेश्वरको महिमा घटाउँदैन, बरु परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुराको पुष्टि गर्छ। त्यसैगरी रोमी 13:7 लेखिएको छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आफ्नो श्रीमानको साथ, आमाको प्रार्थना, परिवारका सदस्यहरूको व्यवस्थापन र छोराछोरीको प्रेरणालाई श्रेय दिनु आत्मिक रूपमा गलत होइन, बरु यो बाइबलीय आज्ञाकारिता र परिपक्वता हो। बुबा, जसले परमेश्वरले जीवनको मार्गदर्शन, अनुशासन र बलियो संरक्षण दिने खम्बा बनाउनुभयो। आमा, जसलाई परमेश्वरले निरन्तरको प्रार्थना, निस्वार्थ माया र आत्मिक जग्गा बनाउनुभयो। जीवनसाथी, जसलाई परमेश्वरले जीवनका कठिन परिस्थितिहरूमा भार बाँड्न, सपनाहरू पूरा गर्न र काँधमा काँध मिलाएर हिँड्न पठाउनुभयो। परिवारका सदस्यहरू, जसलाई परमेश्वरले व्यवहार सम्हालेर र व्यवहारिक टेवा दिएर तपाईँको अघि बढ्ने बाटो सहज बनाउन खटाउनुभयो। छोराछोरी, जसलाई परमेश्वरले तपाईँको निरन्तर परिश्रमको प्रेरणा, खुसी र भविष्यका आशिषका रूपमा दिनुभयो। परमेश्वर नै हाम्रा सबै सफलता र आशिषको मूल स्रोत हुनुहुन्छ, तर परिवार उहाँले नै छनौट गरेर पठाउनु भएको त्यो पवित्र माध्यम हो, जसले तपाईँलाई थाकेको बेला सम्हाल्छन्, लडेको बेला उठाउँछन् र अघि बढ्ने हौसला दिन्छन्। आफ्ना प्रियजनहरूलाई उनीहरूको योगदानको निम्ति धन्यवाद दिनु र आदर गर्नु भनेको परमेश्वरको महिमा घटाउनु होइन, बरु उहाँको सुन्दर योजना र अनुग्रहलाई उच्च पार्नु हो। जब स्रोत, साधन र आड दिने हातहरू परमेश्वर, तपाईँ र परिवार एउटै विश्वासको डोरीमा बाँधिन्छन्, तब त्यो तीन डोर धागो कहिले चुडिँदैन। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।